तपाईँहरूलाई थाहा छ कि छैन, यो फ्राङ्कोफोन मोबिलिटी, क्यानाडामा फ्राङ्कोफोन मोबिलिटीको लागि भनेर LMIA exempt C16 code number C16 भनेको एलएमआइए एक्जेम्प्ट कोड हो फर फ्राङ्कोफोन मोबिलिटी। भनेको तपाईँलाई फ्रेन्च आउँछ र क्युबेक भन्दा बाहिरको प्रोभिन्समा तपाईँ काम गर्नको लागि रेडी हो भने तपाईँ जस्तो मान्छेहरूको लागि वर्क पर्मिट दिने, तर विदाउट एलएमआइए। त्यो झन्झट नभइकन C16को थ्रुबाट त्यो एलएमआइए एक्जेम्प्ट कोड हालेर वर्क पर्मिट एप्लाई गर्न मिल्छ। यदि तपाईँसँग कुनै पनि जब आउटसाइड अफ क्युबेक, फ्रेन्च जानेको भएको कारणले गर्दा तपाईँसँग फ्रेन्चको नलेज छ भने, फ्रेन्च हुनु परेन तपाईँको काममा बोल्नको लागि फ्रेन्च भाषा बोल्नु पर्दैन, इङ्ग्लिस नै बोले हुन्छ। तर तपाईँसँग फ्रेन्चको स्किल छ, तपाईँसँग लिसनिङ र स्पिकिङमा सिएलबी लेभल 5, एनसिएलसी भन्छ, त्यो लेभल 5 छ भने तपाईँ चाहिँ यो फ्राङ्कोफोन मोबिलिटीको थ्रुबाट क्यानाडा आउन सक्नुहुन्छ। तपाईँले जहाँबाट पनि एप्लाई गर्न मिल्यो, इनसाइड क्यानाडा, आउटसाइड क्यानाडा। तर तपाईँसँग फाइभ दुइटामा म्यान्डेटरी, स्पिकिङमा र लिसनिङमा फाइभ छ भने तपाईँले नक कोड 1, 2, 3, 4, 5, यो टियर कोड भन्छौँ हामी, नकभित्रको टियर कोड 1, 2, 3, 4, 5 मध्येको जुनसुकै काम पनि तपाईँले पाउनु भएको छ भने एप्लाई गर्न सक्नुहुन्छ। तर फोर र फाइभको लागि चाहिँ एग्रिकल्चर रिलेटेड काम चाहिँ हुँदैन भनेर राखिएको छ। फोर र फाइभमा पर्ने एग्रिकल्चर रिलेटेड काम भएन, त्योभन्दा बाहेकको सबै कामहरू 1, 2, 3, 4, 5सँग रिलेटेड सबै कामहरू तपाईँले गर्नलाई कुनै पनि एलएमआइए जेनेरेट नगरिकन डाइरेक्ट वर्क पर्मिट लिएर क्यानाडा आउन सक्नुहुन्छ भनेर यो राखिएको छ।